नमस्कार, स्वागत छ बिजनेस टिप्स एन्ड ट्रिक्स च्यानलमा। आज म व्यवसाय सम्बन्धी अथवा बिजनेस सम्बन्धी केही फुल फर्महरूको बारेमा जानकारी दिन गइरहेको छु। केही बिजनेस रिलेटेड फुल फर्महरू, केही कुराहरूलाई लिएर त्यसको फुल फर्महरू बनाइएको छ, त्यो फुल फर्महरूको बारेमा थोरै जानकारी दिन गइरहेको छु। यो फुल फर्ममा निकै बिजनेसलाई सपोर्ट गर्ने खालका विभिन्न महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँ छन्। यो कुराहरू म तपाईहरुलाई बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा छ मार्केट, MARKET को full form make a relation, kind of earning and ending time. यो भन्नुको मतलब चाहिँ हामीले चाहिँ बजारसँगको सम्बन्ध, बजार अथवा कस्टमरकोसँगको सम्बन्ध चाहिँ हामीले चाहिँ सुरुदेखि अन्तिम समयसम्म चाहिँ राम्रो सम्बन्ध कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा बताइएको छ। अर्को छ सिस्टम, SYSTEM को full form save your sufficient time, energy and money. यो भन्नुको मतलब चाहिँ हामीले चाहिँ कुनै पनि काम चाहिँ हामीले सिस्टमेटिक तरिकाले गऱ्यौँ भने हामीले हाम्रो सफिसियन्ट टाइम, समय, इनर्जी, हाम्रो शक्ति र मनी, पैसालाई चाहिँ हामीले चाहिँ बचाउन सक्छौँ। अर्को छ पिच, PITCH, यसको full form personal introduction to touch customer heart. यो भन्नुको मतलब चाहिँ हामीले कुनै पनि कस्टमरलाई दिने हाम्रो व्यक्तिगत परिचयले चाहिँ कस्टमरको मन र मुटुलाई चाहिँ छुनुपर्छ। किनभने तपाईँ यदि कुनै मार्केटिङ सेक्टरमा हुनुहुन्छ भने यो निकै महत्त्वपूर्ण कुरा हुन्छ तपाईँलाई। तपाईँले कुनै पनि मार्केटिङ सेक्टरमा आफ्नो प्रोडक्ट सेल अथवा आफ्नो मार्केटिङ सम्बन्धी कुनै पनि काम गर्न जाँदाखेरि चाहिँ कस्टमरसँग तपाईँले आफ्नो परिचय दिँदाखेरि चाहिँ सम्पूर्ण परिचय खुल्ने गरी सबै कुराहरू चाहिँ कस्टमरले प्रष्ट बुझ्ने गरी चाहिँ हामीले इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। भनिन्छ नि, first expression is last expression. त्यसैले तपाईँले चाहिँ इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ यो कुरालाई निकै ध्यान दिनुपर्ने हुन्छ। अर्को छ जुस, JUICE, juice. यसको full form join us in creative expansion. यसको अर्थ चाहिँ सृजनशील कार्यमा चाहिँ हातेमालो गरी अगाडि बढ्नु भन्ने कुराहरू चाहिँ बुझिन्छ। हामीले कुनै पनि सृजनशील क्रिएटिभ कुराहरूलाई चाहिँ फैलाउँदै जानुपर्ने हुन्छ, एक अर्कालाई सहयोग गर्दै हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यसबाट बुझ्न सक्छौँ। अर्को छ बर्ड, BIRD। यसको full form B better than other, I indifferent attitude, R regular to do hard work, D duplication with creative expansion. जस्तै बेटर देन अदर भन्नाले हामीले अरूको भन्दा चाहिँ फरक अथवा अरूको भन्दा चाहिँ पृथक गर्नुपर्छ। हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ अरूको भन्दा पृथक गर्नुपर्छ क्रिएटिभ माइन्ड युज गरेर चाहिँ। अर्को आईबाट इन्डिफरेन्ट एटिच्युड, फरक विचार हुनुपर्यो। हामीले चाहिँ अरूको भन्दा अलिकति फरक विचार राखेर अलिकति फरक तरिकाले सोच्ने गऱ्यौँ भने चाहिँ हामी बिजनेसमा अगाडि बढ्न सक्छौँ। R regular to do hard work, हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ निरन्तरता दिनुपर्यो त्यो कामलाई चाहिँ, र मेहनतका साथ हामीले त्यो कामलाई निरन्तरता दिन सक्नुपर्छ। र अर्को छ डुप्लिकेसन विथ क्रिएटिभ एक्सपान्सन। हामीले चाहिँ सृजनशील कार्यहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ नक्कल गर्न सक्नुपर्छ। जस्तो डुप्लिकेसन भन्नाले हामीले चाहिँ त्यसको नक्कल गर्न सिक्नुपर्छ। राम्रो कुराहरूको चाहिँ, नराम्रो कुराहरूको नक्कल चाहिँ नगर्ने र राम्रो कुराहरूको चाहिँ हामीले जहिले पनि नक्कल गरेर अरूको र राम्रो कुराहरू छ भने त्यसलाई नक्कल गरेर आफ्नो बिजनेस पनि प्रयोग गर्न सक्छौँ र सृजनशील कुराहरूलाई चाहिँ हामीले चाहिँ फैलाउँदै जान सक्छौँ। एक्सपान्सन भन्नाले चाहिँ फैलाउँदै जानु भन्ने बुझिन्छ। अन्तिममा छ सुपरभाइजर, SUPERVISOR। Supervisor जुनसुकै बिजनेस कम्पनीमा पनि हुन्छ। म्यानेजरभन्दा तल्लो लेभलको कर्मचारीलाई सुपरभाइजर भनिन्छ र सुपरभाइजरको अन्डरमा पनि विभिन्न कर्मचारीहरू हुन्छन्। उसले पनि आफ्नो अन्डरमा रहेका आफ्ना स्टाफहरूलाई चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। आफ्नो मातहतका कर्मचारीहरूलाई चाहिँ सुपरभाइजरले चाहिँ रेखदेख गरेर उनीहरूलाई चाहिँ आवश्यक ट्रेनिङहरू दिने अथवा आवश्यक सल्लाह सुझावहरू दिने, यो कुराहरू चाहिँ सुपरभाइजरले गर्नुपर्ने हुन्छ। र सुपरभाइजर हुनका लागि पनि निकै कुराहरूको ज्ञान हुनुपर्छ, निकै कुराहरूमा चाहिँ पोख्त हुनुपर्छ। त्यही भएर चाहिँ सुपरभाइजरको पनि एउटा फुल फर्म छ। सुपरभाइजर हुनका लागि चाहिने कुराहरूलाई समेटेर एउटा फुल फर्म बनाइएको छ। यसबाट सफिसियन्ट, युबाट use the time, P perfect knowledge, ईबाट expansion mind, आरबाट regular to do hard work, V vision, I indifferent attitude, S sure certain confirm, O open challenging power र आरबाट रियलाइज the mistake. यो भन्नुको मतलब चाहिँ सफिसियन्ट, कुनै पनि सफिसियन्ट युज the time, कुनै पनि पर्याप्त टाइमलाई चाहिँ हामीले चाहिँ युज गर्न सक्नुपर्छ। कुनै पनि समयलाई हामीले चाहिँ समयको महत्त्व बुझेर चाहिँ सुपरभाइजरले चाहिँ त्यसलाई चाहिँ समयलाई युज गर्न सक्नुपर्छ। अर्को छ पर्फेक्ट नलेज। कुनै पनि कुराको पूर्ण ज्ञान हुनुपर्यो। सुपरभाइजर भइसकेपछि जुन क्षेत्रको सुपरभाइजर हो, जुन सेक्टरको सुपरभाइजर हो, त्यो सेक्टर सम्बन्धी चाहिँ सुपरभाइजरलाई पर्फेक्ट नलेज, त्यो सम्बन्धी पूर्ण ज्ञान हुनुपर्छ। अर्को छ एक्सपान्सन माइन्ड। दिमागलाई जताततै फैलाउन सक्ने हुनुपर्छ। सुपरभाइजर भइसकेपछि एकरो दिमाग मात्रै लाउनु भएन। सुपरभाइजरले चाहिँ जताततै आफ्नो दिमागलाई चाहिँ विस्तार गरेर दिमाग लगाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। R regular to do hard work. Supervisor भइसकेपछि निरन्तर कडा मेहनत गर्ने स्वभावको हुनुपर्छ। कुनै पनि कुरामा पछि हट्नु भएन, निरन्तर कडा मेहनत गर्नुपर्ने हुन्छ। अर्को छ भिजन। सुपरभाइजर एउटा भिजनेबल व्यक्ति हुनुपर्छ, भिजनेबल हुनुपर्छ। सुपरभाइजर भइसकेपछि उसले दूरदृष्टिसम्म चाहिँ देख्नु पर्यो, पछि के हुँदैछ भन्ने भविष्य पनि देख्न सक्नुपर्छ। किनभने बिजनेसमा चाहिँ भविष्य पनि हामीले अगाडि नै निर्धारण गर्न सक्नुपर्छ, नत्र पछि गएर हामी घाटामा जान सक्छौँ। त्यही भएर चाहिँ सुपरभाइजर चाहिँ एउटा भिजनेबल पनि हुनुपर्छ। अर्को छ इन्डिफरेन्ट एटिच्युड। सुपरभाइजरमा चाहिँ फरक विचार हुनुपर्यो। अरू आफ्नो मातहतमा रहेका कर्मचारी अथवा अरू कुनै व्यक्तिको भन्दा चाहिँ फरक विचार लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यसले गर्दा छिटै सफलता प्राप्त पनि गर्न सकिन्छ र भविष्यमा निकै सक्सेस, भविष्यमा सक्सेस हुनको लागि पनि यसले मद्दत गर्दछ। अर्को छ स्योर सर्टेन कन्फर्म। सुपरभाइजरले कुनै पनि कुरा गर्दाखेरि अब जथाभावी रूपमा बोल्नु भएन। स्योर भएर त्यो कुरा ठिक छ छैन अथवा त्यो कुरा हो कि होइन भन्ने कुराहरू चाहिँ स्योर भएर मात्रै कुरा गर्नुपर्ने हुन्छ। सर्टेन कुराहरू गर्नुपऱ्यो, एक्ज्याक्ट कुरा के हो त्यही कुराहरू मात्रै गर्नुपऱ्यो र तर्कपूर्ण कुराहरू हुनुपऱ्यो, तथ्यमा आधारित कुराहरू हुनुपर्छ। होला अथवा अनुमानको भरमा चाहिँ कुरा गर्नु हुँदैन र कन्फर्म हुनुपऱ्यो। कुनै कुरा गर्दाखेरि चाहिँ त्यो सम्बन्धी आफूले गर्न लागेको कुराहरूमा आफू कन्फर्म हुनुपऱ्यो, आफूले गर्न लागेको कुरा ठिक छ छैन भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को छ open challenging power. Open challenging power भन्नाले चाहिँ सुपरभाइजरले काम गर्दाखेरि अरू पनि कर्मचारीहरू हुन्छन्, ती कर्मचारीहरूसँग चाहिँ च्यालेन्जिङ पावर हुनुपऱ्यो सुपरभाइजरसँग। नेगेटिभ होइन कि पोजिटिभ तरिकाले चाहिँ उसले कुनै यो चाहिँ खास गरी मार्केटिङ सेक्टरमा युज हुन्छ। अर्को सुपरभाइजरले आफूसँगै काम गर्ने अर्को सुपरभाइजरले चाहिँ कति इक्जाम्पलको लागि प्रोडक्ट सेल गर्छ, त्योभन्दा म चाहिँ बढी सेल गर्छु भन्ने एउटा ओपन च्यालेन्जिङ पावर चाहिँ सुपरभाइजरसँग हुनुपर्छ र त्यही अनुसार चाहिँ आफूले आफ्नो अन्डरमा रहेका स्टाफहरूलाई चाहिँ परिचालन गर्न सक्नुपर्छ। अन्तिममा छ रियलाइज the mistake. यदि सुपरभाइजरले कुनै पनि गल्ती गर्यो, सुपरभाइजरले कुनै गल्ती गरिसकेपछि आफ्नो गल्ती स्वीकार्न सक्नुपर्छ। यो कुराहरूलाई चाहिँ समेटेर एउटा सुपरभाइजरको फुल फर्म बनाइएको छ। फेरि पनि यस्तै अरू जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।